आज हामी नेपाली क्रिकेटको एउटा एकदमै चासोको विषयमा गहिरो विश्लेषण गर्दैछौँ।
एकदमै, किनभने अहिले सबैको ध्यान 2027को ओडिआई विश्वकपमा छ।
हो, र यही विषयमा क्रिकेट सञ्जीवको युट्युब भिडियोलाई आधार मानेर हामी नेपालले तय गर्नुपर्ने बाटो अर्थात् त्यो रोडम्यापको विस्तृत चिरफार गर्नेछौँ।
यो विषयमा प्रवेश गर्नु अघि नि अलिकति 2027को विश्वकपको फर्म्याटबारे बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, अघिल्लो पटक त 10वटा मात्र टिम थिए क्यारे, होइन?
ठ्याक्कै। तर यसपटक जिम्बाब्वे, दक्षिण अफ्रिका र नामिबियामा हुने विश्वकपमा 14वटा राष्ट्र सहभागी हुँदैछन्।
यो त राम्रो खबर हो, तर भिडियोमा एउटा अनौठो नियमको कुरा पनि थियो नि।
हो, त्यहाँ एउटा रोचक कुरा के छ भने दक्षिण अफ्रिका र जिम्बाब्वे स्वत छनौट हुन्छन्, तर नामिबियाले भने आयोजक भएर पनि पुरै छनौट प्रक्रिया पार गर्नुपर्नेछ।
आयोजकले नै छनौट खेल्नुपर्ने नियम अलि उदेक लाग्दै नै छ। अब हामी छनौटको त्यो गणिततर्फ लागौँ न त।
हुन्छ। 14वटा टिममध्ये दुईवटा त आयोजक गइहाले।
अनि आइसिसी र्याङ्किङका शीर्ष 8 टिम पनि स्वतः छनौट हुने कुरा छ।
हो, यसरी 10वटा स्थान त भरिहाल्छ, बाँकी रह्यो जम्मा चार स्थान।
अनि नेपाल जस्ता एसोसिएट राष्ट्रहरूले भिड्ने भनेकै त्यही बाँकी चार स्थानका लागि हो।
एकदम सही भन्नुभयो। र त्यो चार स्थानसम्म पुग्ने मुख्य बाटो भनेको WCL 2 हो।
विश्वकप लिग 2।
हजुर, यो विश्वकप छनौट प्रक्रियाको निकै महत्त्वपूर्ण खुड्किलो हो। यसमा आठवटा राष्ट्र छन् र प्रत्येकले 36 म्याच खेल्ने संरचना छ।
ट्राई सिरिज मार्फत, होइन त?
हो, कुल नौवटा ट्राई सिरिज हुन्छन्। टिमहरू कति बलिया छन् भन्ने त हामीलाई थाहै छ।
यहीँनेर नि अलिकति रियालिटी चेक गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने नेपालको वर्तमान अवस्था हेर्दा अलिकति चिन्ता लाग्छ।
स्वाभाविक हो। 16 खेल सकिँदा नेपाल अहिले अङ्क तालिकाको सातौं स्थानमा छ।
Second last. अनि विश्वकप छनौटमा सोझै पुग्न त टप 4मै फिनिस गर्नुपर्छ भनिएको छ। यो त निकै ठूलो सङ्कट जस्तो देखियो नि।
कागजमा हेर्दा त निराशाजनक नै देखिन्छ, तर यसलाई सङ्कट नै भनिहाल्न अलि हतार हुन्छ कि।
कसरी र?
किनभने नेपालसँग अझै 20 खेल बाँकी छन्। सुरुवातका खेलहरूमा लय समात्न नसके पनि क्रिकेटमा जुनसुकै बेला पासा पल्टिन सक्छ नि।
त्यो त हो। त्यसो भए अबको बाटो के त? खास गरी युएईमा हुने आगामी सिरिज कतिको निर्णायक होला?
त्यो सिरिज एकदमै महत्त्वपूर्ण छ। हामीले अमेरिकासँग खेल्दैछौँ, जो अहिले राम्रो फर्ममा छ।
टी20 विश्वकपमा पनि उनीहरूको प्रदर्शन राम्रो थियो।
हो, अनि युएई आफ्नै घरेलु मैदानमा खेल्दैछ। पिच र कन्डिसन उनीहरूको पक्षमा हुन्छ।
भनेपछि नेपालले टप 4को लक्ष्य भेट्ने हो भने त अब हरेक खेलमा राम्रो नतिजा निकाल्नै पर्छ।
निकाल्नै पर्छ। यी खेलहरू भनेको नेपालको लागि लयमा फर्किने र महत्त्वपूर्ण अङ्क बटुल्ने सुनौलो अवसर हुन्। सम्भावित टिमको फर्मेसन पनि यही कुरालाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ।
स्रोत सामग्रीले हामीलाई अघिल्लो विश्वकप छनौटको त्यो म्याजिक पनि सम्झाएको छ नि, मोन्टी देसाई आउँदाखेरिको।
हो, नेपालले 12 मध्ये 11 खेल जितेर असम्भवलाई सम्भव बनाएको थियो।
त्यो जादुको अहिले पनि उत्तिकै चर्चा हुन्छ। अहिलेको टिमलाई पनि त्यस्तै केही आवश्यक छ जस्तो लाग्छ है मलाई त।
परिस्थिति उस्तै छ नि त। लगातार जित्नै पर्ने दबाव छ। त्यो 11 जितले के प्रमाणित गर्छ भने नेपाली टिममा दबाव झेल्ने क्षमता र रणनीतिक स्पष्टता छ।
विगतको त्यो सफलता पक्कै पनि अहिलेको लागि प्रेरणादायी छ।
निष्कर्षमा भन्नुपर्दा 14 टिम सहभागी हुने नियमले नेपाललाई ठूलो अवसर दिएको छ। पहिले दुई स्थान हुन्थ्यो, अहिले चार स्थान छ।
चुनौती भए पनि अवसर ठूलो छ। तर जाँदा जाँदै म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
भिडियोमा उल्लेख भए अनुसार नेपाल WCL 2को टप 4मा परेन भने पनि एउटा सेकेन्ड चान्स हुन्छ रे।
हजुर, प्लेअफको बाटो।
हो, तर एकपटक सोचौँ त, यदि यो पहिलो बाटो नै यति धेरै चुनौतीपूर्ण छ भने त्यो सेकेन्ड चान्सको बाटो, जहाँ अझ धेरै टिम भिड्छन्, त्यो कति जोखिमपूर्ण होला?
त्यो झनै कठिन हुने निश्चित छ।
यो विषयले पक्कै पनि क्रिकेटको यो जटिल संरचनालाई अझ गहिरिएर बुझ्न प्रेरित गर्छ। आजको यो बसाइबाट बिदा हौँ।